तालचोक बेगनास सडकलाई नेपालको नमुना सडक बनाउने योजना अनुसार विश्व ब्याङ्कको ऋण सहयोगमा जम्मा 3.28 किलोमिटर 4 लेनको सडक, जसमा garden, footpath, cycle lane, divider भएको अति महत्त्वाकांक्षी सडक बनिरहेको छ। यो सडक बनिसकेपछि स्थानीय बासिन्दाहरूको जीवनस्तरमा सुधार र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आज हामी त्यही सडक हेर्नेछौँ। यो बेगनासतालको तालचोकदेखि बेगनासतालको बस पार्कसम्म के कति निर्माण भएको छ, कति कालोपत्री भइसक्यो, सबै हामी यो भिडियोमा तपाईहरूलाई देखाउनेछौँ। एकापट्टिको साइडमा कालोपत्रे गरिएको छ। यो साइडमा जम्मा 2 लेनको सडक हुनेछ भने बीचमा डिभाइडर पनि हुनेछ र यहाँनिर हामी पार्किङ गरिराखेको बाइकहरू देख्न सक्छौँ। यो पार्किङ हो भने बीचमा यतापट्टि केही भाग देख्नुभएको छ नि, यो भाग चाहिँ गार्डन बन्ने हो र त्यहाँ पछि रहेको भाग चाहिँ फुटपाथ र साइकल ट्र्याक बन्नेछ। यहाँ यो तालचोकनेर दुवैपट्टिका इलेक्ट्रिक पोलहरू सारिसकेको छ हैन, नयाँ लगाएको छ। नयाँ पोलहरूमा पनि अहिले तार हैन यसरी नै झुन्ड्याइएको छ, पहिला जसरी झुन्ड्याइएको थियो, जसले गर्दाखेरि एकदमै कुरूप देखिएको छ हैन। अब नयाँ पोलहरू लगाए पनि फेरि त्यो पोलमा चाहिँ यसरी नै केबलहरू तारहरू लगाएकोले एकदमै कुरूप देखिएको छ। यो तल्लोपट्टिको साइडमा अहिले लेभलिङ गर्ने काम भइराखेको छ हैन, पहिलो चरणको काम भएको छ। यहाँ हामी देख्न सक्छौँ हैन, ग्रेडरले काम गरिरहेको छ भने माथिल्लोपट्टिको साइडमा एकतर्फी कालोपत्रे भएको छ। तालचोकदेखि यहाँसम्म केही मिटर मात्र कालोपत्रे भएको छ यहाँनिर हैन एकतर्फी। र यो नाला हो, नालामा स्ल्याबहरू राखिएको छैन, जसले गर्दाखेरि हैन यहाँबाट हिँड्नेहरूको लागि चाहिँ यो जोखिमपूर्ण छ। यतापट्टि खोलामा यो माथिपट्टिको भागमा रडहरू बुन्ने काम भइराखेको छ हैन, यहाँनिर ढलानको लागि भने यतापट्टि माथिपट्टि खोलाको तलपट्टिको भागहरूमा चाहिँ रड बुन्ने काम भएको हामी देख्न सक्छौँ। यसरी खोलालाई नै यहाँनिर अन्डरग्राउन्ड गरेर तलबाट पानीको निकास र माथिबाट सडक निर्माण भएको छ। यहाँनिर त सबै ढलान गरेर सकेको छ हैन। अहिले यहाँनिर यस्तो देखिएको छ। यहाँनिर ढलान गरेपछि अब हामी तल चौतारातिर जाँदैछौँ। यो चौतारा भयो, यो चौतारासम्म यहाँ पनि सकिसकेको छ हैन। अब माथिल्लोपट्टिको भागमा मात्रै बाँकी रहेको हो। अब आज चाहिँ मौसम एकदमै सफा छ हैन, यसपालि हिउँ पनि परेको छ। धेरै लामो समयपछि पोखरामा पानी पर्यो, हिमालहरूका चुचुरामा हिउँले ढाकेको देखिएको छ। अहिले यो चौतारो सडकको बीचमा परेको छ, हामी देख्न सक्छौँ हैन। अनि यही चौताराको तलबाट अहिले सिसुवा चोकसम्म, यहाँबाट सिसुवा चोकसम्म रेडी बनाउँदैछ यहाँनिर पनि, र बीचमा डिभाइडरमा ब्लकहरू लगाइरहेको हामी देख्न सक्छौँ। अब तलपट्टिको अर्कोतर्फको सडक चाहिँ निकै तल रहेको छ भने यो अहिले बनेको सडक माथि उठाएर बनाएको छ। तालचोकदेखि सिसुवा चोकसम्म आउनको लागि हिँडेर आउने हो भने पनि 10 देखि 15 मिनट एकदमै आरामले आउन सकिन्छ के, यति नजिकै रहेको छ। यो सिसुवा चोक भयो। अहिले सिसुवा चोक यस्तो देखिएको छ हैन। अब पहिला चाहिँ साँगुरो थियो सडक, अहिले फराकिलो भएको छ सडक, अझै बनाउँदैछ हैन। यी बिजुलीका पोलहरूदेखि सबै कुराहरूलाई व्यवस्थित गरेपछि एकदमै राम्रो देखिन्छ। यो सिसुवा चोकभन्दा केही अगाडिपट्टिबाट यहाँनिर हामी देख्न सक्छौँ यो एकतर्फी कालो पत्रे गरेको छ केही मिटर अगाडिसम्म मात्र यहाँनिर भने अर्कोतर्फ काम भइराखेको छ।
लालचोक बेगनास सडक खण्डमा पर्ने यो देउराली खोलाको पुल हो। यस्ता पुलहरू यो खण्डमा 5वटा बनाउनु पर्ने छ होइन। अब यो सडक निर्माण गर्ने कम्पनीले र यहाँनिरको पुल चाहिँ निर्माण अहिले भएको छैन, किनभने यो पुल रोकिएको छ, यहाँ विवाद परेर यो पुल अग्लो बनायो भनेर होइन। अब किनभने अब यो पुल अग्लो बनाइदिएपछि यतापट्टि भएका घरहरू चाहिँ डुबानमा पर्छन् भनिएको छ। त्यसैले पनि अहिले यहाँनिर काम भएको छैन, काम रोकिएको छ। अब यो काम नरोकिएको भए यहाँ पुल निर्माणको काम छिटो नै हुन्थ्यो, अहिलेसम्म लगभग सम्पन्न पनि हुन्थ्यो होला। अब हामी अगाडि जाँदैछौँ होइन यो देउरालीको पुलबाट। अब यहाँनिर चाहिँ पुरानो नै सडक रहेको छ तल मोरियासम्म, यतापट्टि केही नै गरेको छैन, बिजुलीको पोलहरू पनि हटाएको छैन। अहिले हामी बेगनासतालको यो बजार क्षेत्रमा आइपुगेका छौँ। यहाँनिर पुल निर्माणको काम अहिले यति सम्पन्न भइसकेको छ भने अन्य निर्माणको काम भइराखेको छ। र यतापट्टि हामी देख्न सक्छौँ होइन, यहाँनिर विभिन्न निर्माणका कामहरू भइराखेका छन् भने उतापट्टि नाली बनाउने काम पनि भइराखेको छ। पहिला सडक निकै तल थियो भने अहिले नयाँ बनेको सडक निकै माथि उठाएर बनाइदिएको छ। अहिले यो बेगनासतालको बजार क्षेत्रभित्र अझैसम्म पनि यति छोटो डिस्टेन्सको यो सडक निर्माणमा, अब यो त महत्त्वकांक्षी सडक त छँदैछ, तर पनि यहाँनिर हामी देख्न सक्छौँ नाली बनाउने कामसम्म अझसम्म सकिएको छैन। अनि बिजुलीका पोलहरू पनि अब सारेको छैन होइन। यहाँनिर एकदमै अव्यवस्थित देखिन्छ, हामी अगाडिपट्टि देख्न सक्छौँ होइन। अनि यो सडक छेउमा रहेका यी घरहरूलाई त सधैँ धुलो हिलो होइन एकदमै समस्या छ। तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आउँदा दिनमा तपाईहरूको सल्लाह सुझावले अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। अगाडिपट्टि बेगनासतालको बस स्टप देखिएको छ, त्यो बस स्टप भयो। यही बस स्टप नेर यो खुदी खोलामा अहिले पुल निर्माण भइराखेको छ। यो पुल निर्माण यति सम्पन्न भएको छ, तल फाउन्डेसनहरू बनाइएको छ यहाँनिर भने यतापट्टि पनि अर्को फाउन्डेसन बनाइएको छ र छेउमा अर्को रहेको छ। अहिले यहाँनिर निर्माण यति भएको छ यो खोलामा।